यदि भ्रष्टाचारको मुद्दामा प्रचण्डै देखा पर्यो भने त्यसलाई पनि गिरफ्तार गर भने हो मैले। छानबिन समिति बन्न हुँदैन भन्ने केपी ओलीजी हो। रविलाई हरहालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ, हामीले भनेकै हो। यो भाट भटेनी भन्ने प्रचण्डको हो भन्ने 2-4 वर्षदेखि प्रचण्डको भनेको छ। मैले होइन भन्छु, पत्याउने कसैले होइन, प्रचण्डकै हो भनेको छ, हिँडेका छन् मान्छेहरू। नेकपा एक्लैको 2/3 थियो त्यति बेला उहाँ प्रधानमन्त्री हुँदा आफ्नै 2/3कोमा बन्चरो हान्ने नेताले काङ्ग्रेसको बैशाखीको 2/3को धाक दिन मिल्छ? मैले झापामा नि भेटेको पनि छैन, बरु म एयरपोर्टमा हुँदा प्रचण्ड त्यहाँ छ भनेर राजा बिचबाटबाटै फर्केको सुनेको थिएँ मैले। कहाँ पुग्यो भुटानी शरणार्थी काण्ड, कहाँ पुग्यो बाँसबारीको जग्गा काण्ड? मलाई एउटा आरोप थियो, मलाई त धेरै आरोप लगाउने गरेका छन् प्रतिक्रियावादीहरूले, यो भाट भटेनी भन्ने प्रचण्डको हो भन्ने 2-4 वर्षदेखि प्रचण्डको भनेको छ। मैले होइन भन्छु, पत्याउने कसैले होइन, प्रचण्डकै हो भनेको छ, हिँडेका छन् मान्छेहरू। अब हाम्रो नेतृत्वको सरकारले गिरफ्तार गरेर मुद्दा चलाउँदा नि यो प्रचण्डकै हो भनेका थिए उनीहरूले। म हैरान थिएँ यो के गरी क्लियर गर्ने होला भनेर। अहिले केपीजीले क्लियर गरिदिनु भयो, धन्यवाद केपीजी। त्यसको सेयर होल्डर त तपाईँ रहेछ, भ्रष्टाचारी त तपाईँ नै रहेछ भनेर तपाईँले नै क्लियर गरिदिनु भयो, मैले बोल्नै परेन। तपाईँले भनिदिनु भयो उहाँ पहिल्यैदेखि एमाले हुनुहुन्थ्यो, बिचमा यताउता जानुभएको थियो, अहिले फेरि हुनुभयो भनिदिनु भयो। तपाईँलाई धन्यवाद। अब प्रचण्डको होइन, जे जे आरोप लगाएको थियो त्यो प्रचण्डको होइन भन्ने क्लियर भयो। म खुसी छु, यो सरकारले यस्ता धेरै काम गरिदियो। अब आजभोलि एउटा समाचार सुन्छु म र मलाई अनौठो लाग्छ। अस्ति मैले केही दिन अगाडि एउटा संविधान संशोधन सम्बन्धी कार्यक्रममा रविन्द्र मिश्रसँग भेट भयो। म एकचोटि तपाईँलाई भेट्न चाहन्छु भनेर भने, अब भेट्नै नहुने त कुरा होइन। हिजोको पत्रकार अहिलेको ऊ, मैले के भेटेको थिएँ, मैले ज्ञानेन्द्र शाहलाई भेट्यो काठमाडौँमा भन्ने स्याल हुइया छ। एक थरीले भन्छन् म झापा गएको बेला झापामा भेटेँ अरे मैले ज्ञानेन्द्र शाह पूर्व राजालाई। एक थरीले हिँ भेटे भन्ने र हिजो त एउटा वरिष्ठ पत्रकार बिचरा, उहाँको दिमाग कसले चाट दिएछ, ज्ञानेन्द्र शाहलाई भेट्यो प्रचण्डले भनेर उहाँले पनि लेखिदिनु भएछ। म आज यो खबरदारी सभाबाट यस्ता भ्रामक झुटा बेइमानीपूर्ण प्रचार गर्नेहरूप्रति खेद प्रकट गर्न चाहन्छु र भर्त्सना भन्न चाहन्छु। मैले भेटेको छैन, मैले झापामा नि भेटेको पनि छैन, बरु म एयरपोर्टमा हुँदा प्रचण्ड त्यहाँ छ भनेर राजा बिचबाटबाटै फर्केको सुनेको थिएँ मैले। त्यस्तो पो हो त सक्कली कुरा। अनि यहाँ म अहिले भेट्छु त, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति फेरि एउटा क्रान्ति गर्छु भनेर अगाडि बढेको छ, उसलाई बदनाम गर्नको लागि ज्ञानेन्द्र भेट्यो। यो सबै झुट। हामीले चाहे मिटर ब्याज पीडितको कुरा गरौँ, चाहे नागरिकता विहीन मधेसका लाखौँ नेपाली युवाहरूलाई नागरिकता दिने कुरा गरौँ, चाहे सामाजिक सुरक्षा कोषमा आबद्धका निम्ति नीति नियम बनाउने कुरा गरौँ, हामी लगातार त्यसमा अगाडि बढी नै राख्यौँ, हामी अगाडि बढी नै राख्यौँ। र अहिले कता कता फेरि एक थरीले के भन्छन् भने यो खबरदारी सभा प्रचण्डले किन राखेको त भने रवि लामिछानेलाई मुद्दाबाट बचाउन भनेर प्रचार भएको छ। आदरणीय जनसमुदाय र पार्टीका साथीहरू, हामीले बडो प्रष्ट हिजो पनि भनेका थियौँ, दोषी कोही बच्न हुँदैन, निर्दोष कोही फस्न हुँदैन। हामीले हिजो भ्रष्टाचारका विरुद्ध गतिविधि गर्दा त्यही भनेका थियौँ र हामी अहिले पनि भन्छौँ, सबै सहकारी पीडितहरूले न्याय पाउनु पर्दछ, सबै लघुवित्त पीडितहरूले न्याय पाउनु पर्दछ। मैले सरकारमा हुँदा सहकारी पीडितहरूको पक्षमा न्याय दिनको लागि 50औं बैठक सिंहदरबारमा राखेको छु।
र सहकारीसँग सम्बन्धित ठगहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरोमा हामी कहीँ कन्फ्युजनमा थिएनौँ। मैले भनेको यति मात्रै हो, जति बेला संसदमा सहकारीसँग सम्बन्धित छानबिन गर्ने बारेमा बहस चल्यो, मैले छानबिन समिति बनाउन उचित हुन्छ भन्ने कुरा राखेको हो, तपाईहरुलाई थाहा होस्। अनि त्यति बेला रवि लामिछानेको कुरा चलिराखेको थियो र रवि लामिछानेसँग कुरा गर्दा रवि लामिछानेलाई पनि समिति बनाएर छानबिन गर्नु उचित हुन्छ, तपाई दोषी हो भने तपाईले कारवाही भोग्न तयार हुनुपर्छ, तपाई दोषी होइन भने तपाईले उन्मुक्ति पाउनुपर्छ, डराउनु पर्ने कारण के छ भने हो मैले। र त्यही अनुसार रविले पनि बनोस् भने हो, बन्न हुँदैन भन्ने केपी ओलीजी हो, छानबिन समिति बन्न हुँदैन भन्ने केपी ओलीजी हो, रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म यो तपाईहरुलाई प्रश्न भन्न चाहन्छु। तर अहिले सरकारले जे रवैया अपनाएको छ हाम्रो आपत्ति छ। अस्ति हामीले ज्ञापन पत्र बुझाउँदा पनि ग्रहले मात्रै प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ, हामीले भनेकै हो, हामी भन्छौँ पनि। तर के बनाउन खोजिया छ भने प्रचण्डले यत्रो विरोध सभा, यत्रो खबरदारी सभा कसैलाई बचाउनको लागि होइन। तपाईहरुलाई हेक्का रहोस् आदरणीय जनसमुदाय, प्रचण्ड र प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारीका विरुद्ध कारवाही गर्दा यदि भ्रष्टाचारको मुद्दामा प्रचण्डै देखा पर्यो भने त्यसलाई पनि गिरफ्तार गर भने हो, मैले भनेको हो। यहाँ त्यति बेलाको गृहमन्त्री र म सँगै सीआईबीसँग बसेर तपाईहरुले माओवादीको मान्छे पर्यो भनेर बचाउन पर्दैन, अरूको कुरा छोडिदिनु, प्रचण्ड देखा पर्यो भने पनि पक्रे हुन्छ। त्यो भन्ने मान्छेलाई अहिले कसैलाई बचाउने सभा गर्नुपर्छ भने यो प्रचण्ड र माओवादी केन्द्रलाई बदनाम गर्ने अर्को षड्यन्त्र बाहेक केही पनि होइन भन्ने कुरा म तपाईहरुलाई राख्न चाहन्छु। त्यसकारण यी सबै अफवाहहरू फैलाउने कोसिस भएको छ। तर हामीलाई, पार्टीलाई र मलाई पनि केमा गर्व छ भने हाम्रा केही सकारात्मक र राम्रा कामका कारणले र एमाले र काङ्ग्रेसका नराम्रा कामका कारणले जनताले एकचोटि माओवादीलाई फेरि हेर्न पर्ने ठान्यो। हामीलाई गर्व छ, हामी खुसी छौँ। जनतालाई हामी विशेष रूपले बधाई भन्न चाहन्छौँ। हामी केही धुलो मैलो हामीलाई लागेकै थियो, हामी हामीभित्रको धुलो मैलो पखाल्न चाहेका छौँ। हामीलाई एउटा मौका चाहिएको छ। माओवादी बलियो भएन भने अहिले तपाईँ हामीले देखेका छौँ मध्यपूर्वमा लडाइँको एउटा विस्फोटक स्थिति छ। मान्छेहरूले तेस्रो विश्वयुद्ध कोहीले सुरु भइसकेको भनेका छन्, कोहीले छिटै अब तेस्रो विश्वयुद्ध हुन्छ भन्न थालेका छन्। त्यो परिस्थिति एकातिर छ भने नेपालको भूराजनैतिक अवस्थितिका कारणले यदि हामी नेपाली जनता सजग भएनौँ, सङ्गठित भएनौँ, हामी जागरुक भएनौँ, हामी आन्दोलित भएनौँ भने नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको भौगोलिक अखण्डता खतरामा पर्ने स्थिति दिन प्रतिदिन बढेको छ। कतै नयाँ शीतयुद्धको इपिसेन्टर केन्द्रबिन्दु नेपाल हुने हो कि भन्ने चिन्ता पैदा भएको छ। यहाँ अघि कुरा आयो एसपीपी, जसलाई अमेरिकाको सुरक्षासँग सम्बन्धित एउटा ठुलो रणनीति मानिएको छ र हामी नेपालले त्यसलाई कुनै पनि हालतमा स्वीकार गर्न सक्दैन भन्दै आएका छौँ। तर आदरणीय जनसमुदाय र साथीहरू, मैले पहिला पनि भनेको थिएँ, त्यो एसपीपीमा सैद्धान्तिक सम्झौता हिजो आजकै प्रधानमन्त्री भएको बेलामा, उहाँकै प्रतिनिधि परराष्ट्र मन्त्री भएको बेलामा एसपीपी सम्झौतामा सैद्धान्तिक सहमति भएको छ र हिजो अमेरिकाको केही मिडियाहरूमा नेपालले एसपिपीमा 2019मै सम्झौता गरेको थियो भनेर भनेको छ। त्यसकारण हामी सबै सजग हुन जरुरी छ। तपाई हामी सजग हुँदा नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा हुन सक्छ। र यस सन्दर्भमा माओवादी केन्द्रले सबै देशभक्तहरू, प्रगतिशीलहरू, वामपन्थीहरू सबैलाई एकताबद्ध गर्ने र सबभन्दा पहिला माओवादीलाई नै एकताबद्ध गर्ने एउटा सङ्कल्प लिएको छ। र आजको यो खबरदारी सभा मार्फत त्यो सङ्कल्पलाई हामी अगाडि बढाउन चाहन्छौँ र त्यो मार्फत नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न चाहन्छौँ। म यसको निम्ति पनि तपाईहरुलाई अपिल गर्न चाहन्छु र अन्त्यमा म केही कुरा मात्रै भनेर मेरो भनाइ के पाइँदैन अरे। अहिले म एउटा कुरा के भन्न चाहन्छु भने अर्थतन्त्र र उद्योगका सम्बन्धमा मैले आफ्नो पछिल्लो प्रधानमन्त्रीत्व कालमा हेटौँडा कपडा उद्योग, बुटोल धागो उद्योग, गोरखकाली रबर उद्योग, विराटनगर जुट मिल लगायतका रुग्ण र रोकिएका उद्योगहरूलाई पुनः सञ्चालन गर्नको लागि दर्जनौं बैठक गरेर अब त्यो प्रक्रिया अगाडि बढ्दै थियो। तर अहिलेको सरकारले बाँकी रहेका सार्वजनिक संस्था उद्योगहरूलाई पनि निजीकरण गर्ने निर्णय गरेको छ, बिचौलियाहरूलाई बेच्दैछ। म खबरदारी भन्न चाहन्छु, यहीँबाट एउटा पनि उद्योग फेरि मजदुरहरूको हितका विपरीत बिचौलियालाई बेच्ने काम गरियो भने त्यो नेपाली जनतालाई सही हुने छैन। त्यसकारण म अब अन्तिममा केही कुराहरू मात्रै तपाईहरुको अगाडि राखेर बिदा हुन चाहन्छु। एक त मैले प्रधानमन्त्रीज्यूको बारेमा धेरै भन्नु पर्दैन, तपाईहरुले बुझिसक्नु भएको छ। प्रधानमन्त्रीजीको एकदमै खास स्वभाव छ, अरूले गर्नुहुन्न भनेपछि त्यो नगरी नहुने, कहीँ न कहीँ भत्काउनै पर्ने, मिच्नै पर्ने, शक्तिको दुरुपयोग गर्नै पर्ने बडो विचित्रको स्वभाव छ। खासमा आत्मसमीक्षा गर्ने, मेरो गल्ती भयो भन्ने कहिल्यै उहाँले देख्नुहुन्न, त्यस्तो स्वभाव छ। अपराधलाई पनि उहाँले उत्सवको रूपमा मनाउने गर्नुहुन्छ, त्यो पनि उहाँको विचित्रको स्वभाव छ। अपराध सधैँ कमजोर हुन्छ, चाहे त्योसँग जतिसुकै धेरै सङ्ख्या किन नहोस्। यो 100 दिनमा प्रमाणित भइसकेको छ। बाढी पहिरोमा देखिँदैन सरकार, प्राकृतिक विपत्तिमा देखिँदैन सरकार, कहाँ देखिन्छ? दल विभाजन गर्न, कुलमान हटाउन, उपसभामुख हटाउन, त्यस्ता ठाउँमा देखिन्छ सरकार। आज कसैले सोद्धा पनि सोध्दैन, कहाँ पुग्यो भुटानी शरणार्थी काण्ड, कहाँ पुग्यो बाँसबारीको जग्गा काण्ड, कहाँ पुग्यो गिरिबन्धु टी स्टेटको कुरा, कहाँ पुग्यो बाल मन्दिर काण्ड। अनि किनकि सबैलाई थाहा छ यो काण्ड खोतल्न होइन, काण्ड मिलाउन आएको सरकार हो। आज हामी यो खबरदारी गर्न सडकमा छौँ कि देश का एमाले र काङ्ग्रेसको वीरता होइन, सङ्ख्याको प्राविधिक बलमा जस्तासुकै अपराध गरे पनि हुन्छ भन्ने कसैलाई लागेको भए तिनले त्योभन्दा माथि जनताको अदालत छ भन्ने बुझुन्। सबभन्दा ठुलो अदालत जनताको अदालत हो भन्ने कुरा तिनीहरूले बुझुन्। हिजो हामी जनयुद्धमा हुँदा हामीसँग केही पनि थिएन, तर विचार र सङ्कल्पले हामी सबै चिज प्राप्त गर्ने ठाउँमा आइपुग्यौँ। सरकारलाई केले चलाएको छ? बिचौलियाहरूको दबाब र प्रभावले। पछिल्लो निर्णय सुन्नुभयो होला, बचेखुचेका उद्योगहरू पनि अब सरकारले निजीकरणका नाममा स्वार्थ समूहहरूलाई सुम्पिँदैछ। जथाभावी नगर, जवाब माग्न हामी तयार छौँ। संसदको रोस्टममा मात्र होइन, परिआएमा सडकमा ल्याएर पनि जवाफ माग्नेछौँ। तिमीहरूलाई के लाग्छ? तिमीहरूलाई के लाग्छ? माओवादी मर्यो भन्ने लाग्छ? जे गरे पनि हुन्छ भन्ने लाग्यो? जवाब दिन पर्दैन हामीले भन्ने लागेको छ। संसदको रोस्टमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाब। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाब।
टिनको छानुमाथि उभिएको एउटा परिवारले काठमाडौँको मुटुमा 4 घन्टासम्म उद्धार पाएन। त्यहाँ केवल परिवारको ज्यान गएको होइन, त्यहाँ मरेको सरकार हो, मरेको सरकार हो। यिनीहरूको सरकारले यो 100 दिनमा 70 नम्बर ल्यायो रे, 70 मार्क्स ल्यायो रे। मैले भनेको होइन, यिनीहरूले आफैले भनेको, प्रधानमन्त्रीजीले भनेको, बन्द कोठामा होइन, पुरा क्याबिनेटमा देशवासीका नाममा भनेको। अहिले नै 70 भएपछि सरकारको 100 नम्बर कस्तो होला सोध्नु भएको छ? मैले निरन्तर भन्दै आएको छु, संसदको पहिलो दल नेपाली कङ्ग्रेस र दोस्रो ठुलो दल एमालेलाई विश्वास, आदर्श र राजनीतिक उद्देश्यले जोडेको होइन, सुशासनको डरले जोडेको छ। प्रतिगमन र निरन्तरताको चिन्ता घरि दल विभाजन गर्न खोज्छन्, घरि उपसभामुख हटाउन खोज्छन्, संविधानमाथि छेडछाडको चिन्ता, जनताको लामो सङ्घर्ष र ठुलो बलिदानबाट प्राप्त अधिकार खोज्ने चिन्ता। नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो कोठा खोज्नै पर्दैन थियो। त्यसकारण अन्तिममा म के भन्न चाहन्छु भने एमाले नेतृत्वको सरकारलाई तपाईहरूले आजभोलि केपीजीले बेला बेला भन्नुहुन्छ 2/3 छ हामीसँग। तपाईँले खास गरी केपीजीले यो 2/3 कुरा गरेको बिल्कुल सुहाउँदैन, किनभने नेकपा एक्लैको 2/3 थियो त्यति बेला उहाँ प्रधानमन्त्री हुँदा आफ्नै 2/3कोमा बन्चरो हान्ने नेताले काङ्ग्रेसको बैशाखीको 2/3को धाक दिन मिल्छ? आफ्नै 2/3 हुँदाहुँदै संविधान मिचेर संसद विघटन गर्ने र त्यो 2/3लाई प्रहार गर्नेले काङ्ग्रेसको बुई चढेर मेरो 2/3 छ भने कति लाज मर्दो। त्यसकारण सङ्ख्या होइन, सत्य ठुलो कुरा हो, सङ्ख्या होइन, जनता ठुलो कुरा हो। हामी सत्य र जनताको पक्षमा छौँ, हाम्रो जित हुन्छ। आज छोटो समयको सूचनामा तपाईहरूको यो अपार उपस्थिति र उत्साहले हामीलाई एउटा नयाँ ऊर्जा दिएको छ, एउटा नयाँ आन्दोलनको निम्ति, एउटा नयाँ अभियानको निम्ति। हामी हतारोमा छैनौँ, तर जनतासँग मिलेर एउटा नयाँ अभियान मार्फत समाजवादको आधार, समाजवादी क्रान्तिको आधार तयार पार्ने सङ्कल्पमा छौँ। यसलाई कसैले खेलाची नठानोस्। म तपाईँहरू सबैलाई अब अन्तिममा यही अपिल गर्न चाहन्छु, यो खबरदारी सभालाई अब देशका सबै पालिकामा, देशका सबै वडामा हामी कार्यक्रम बनाएर पठाउनेछौँ। विशाल खबरदारी खोज्यो भने हामी सदनभित्र विशेष अधिवेशनको माग गर्नेछौँ। हामीसँग त्यो सङ्ख्या चाहिँ छ। हामी थोरै भए पनि विशेष अधिवेशन माग्ने सङ्ख्या हामी विपक्षीहरूसँग छ। हामी त्यो माग्नेछौँ र संवैधानिक तरिकाले उनीहरूका विरुद्ध सङ्घर्षमा जानेछौँ। विदेशीहरूको चाहिँ हैकम र हस्तक्षेपको अन्त्य गर्ने एउटा नयाँ अभियान चलाउने आँट म भित्र छ, हाम्रो पार्टीभित्र छ। मैले भन्ने गरेको छु, यो बिचमा देशभरि गएर पनि मलाई किन यति धेरै जोस आइराखेको छ भनेको छु मैले। हुन त म 70 पुगेँ, तर 70 भए जस्तै लाग्दैन। म फेरि एउटा क्रान्तिको नेतृत्व गर्न सक्छु भन्ने आँट म भित्र छ। मैले आफूले हेर्दा हेर्दै यत्रो ठुलो परिवर्तन विचलनतिर जाला कि भन्ने सबभन्दा ठुलो डर मलाई छ। त्यसो भएको हुनाले हामीले भनेका छौँ कि हामी एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान मार्फत उपलब्धिको रक्षा मात्र होइन, थप उपलब्धि। हामीले भ्रष्टाचारको कुरा गर्दा हाम्रो सिस्टमलाई सोध्नुपर्ने हुन्छ। जबसम्म यो देशमा चुनाव लड्नको लागि करोडौँ खर्च गर्ने सिस्टम रहन्छ, भ्रष्टाचार रोकिँदैन। केही मान्छेलाई कारवाही गर्दैमा सिस्टम गलत भयो भने भ्रष्टाचार त्यहीँबाट जन्मिराख्छ। त्यसकारण जनताद्वारा निर्वाचित कार्यकारी प्रमुख भयो र उसले मन्त्री बनाउने, विज्ञहरूलाई मन्त्री बनाउने व्यवस्था भयो भने भ्रष्टाचारको अन्त्य त्यहीँबाट गर्न सकिन्छ। निर्वाचन प्रणाली समानुपातिक पुनः बनाइयो भने त्यहाँ भ्रष्टाचार हुँदैन। हामीले अहिले त्यो नारा पनि लगाउँदै छैनौँ, हामीले अहिले त्यो नारा पनि भन्दै छैनौँ।
उनीहरूलाई मौका मिल्छ फेरि जातिपित्ती हामी आत्तिएछौँ सरकार नभएर भन्ने पर्छ, त्यो पनि अहिले भन्न पर्दैन। हामीले भन्दा जनताले भनेको राम्रो, जनताले भनिराखेका छन्, हामीले किन भन्न पर्यो? अर्थतन्त्रको स्थिति के भएको छ अहिले? दिन प्रतिदिन ओह्रालो, हामीले उकालो लगाउँदै लगाएका थियौँ, अहिले ओह्रालो लागेको छ, त्यो जनताले भोगिराखेका छ, व्यापारी व्यवसायीले भोगिराखेका छन्। त्यस कारण हामीले धेरै भन्न पर्दैन।